दर्शकवृन्द, यति बेला हामी पोखराको पृथ्वी चोकमा छौँ। पृथ्वी चोक भन्ने बित्तिकै तीनवटा राजमार्गबाट पोखरामा सवारी साधन भित्रिने र बाहिरिने हुन्छ। सिद्धार्थ राजमार्ग, भूपी शेरचन्द राजमार्ग र पृथ्वी राजमार्ग भनौँ अथवा पोखराबाट देशभर जाने र देशभरबाट पोखरा भित्रिने नाका यही हो। पोखराको पृथ्वी चोकमा ट्राफिक लाइटको प्रयोग गरिएको छ। आधुनिक सहर, त्यहाँ प्रविधिको प्रयोग हुन्छ। पोखरा पर्यटकीय राजधानी सहर पनि हो। यो ट्राफिक लाइटको प्रयोग गरिरहँदाखेरि यात्रुले, सवारी चालकले, पैदल यात्रुले अथवा हामी सर्वसाधारणले के कसरी यसको सङ्केतलाई पालना गरिरहेका छौँ र ट्राफिक प्रहरीको तर्फबाट यसको पालना गराउनका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमै आज हामी देखाउनेछौँ। ट्राफिक नियमको पूर्ण रूपमा पालना गऱ्यौँ भने हामी आफू पनि दुर्घटना हुनबाट जोगिन्छौँ र अरूलाई पनि जोगाउँछौँ। त्यसैले हामीले ट्राफिक सङ्केतहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। आज हामी ट्राफिक लाइट पैदल यात्रुले, सवारी चालकले र सर्वसाधारणले हामीले कसरी प्रयोग गरिरहेका छौँ भन्ने सन्दर्भमा नै देखाउने प्रयास गर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामी यो काम गर्दैछौँ। हामीसँग यति बेला सहकारीका लागि फिल्डमै खटिनु भएको छ प्रहरी सहायक निरीक्षक तारा प्रकाश खत्री। स्वागत छ यहाँलाई।
नमस्ते।
अब आज हामी के के देखाउँछौँ हामीलाई जानकारी दिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हामीहरू आज यो ट्राफिक सिग्नल सम्बन्धी र लेन सम्बन्धी हामीहरूको दुईवटा हुन्छ धेरै जसो, ट्राफिक सिग्नल लेन। अब हामीहरू चाहिँ ट्राफिक लाइटहरू तिन प्रकारका, एउटा चाहिँ येल्लो, एउटा चाहिँ ग्रिन, एउटा चाहिँ रेड लाइट हुन्छ चालकको लागि मात्रै। अनि पैदल यात्रीको लागि चाहिँ हामीहरूको चाहिँ दुईवटा मात्रै छ, रेड लाइट र नै ग्रिन लाइट पैदल यात्रीको लागि। पैदल यात्रीहरू यो बाटो चाहिँ रेल लाइनमा पनि कतिपयलाई थाहा नभएको हुनाले आउने हुनाले हामीहरूले तिनीलाई सम्झाइ बुझाइ गरेर आइन्दा चाहिँ यो चाहिँ गल्ती नगर्नु होला, पालो सिस्टममा बस्नु होला, सबैलाई सहज हुन्छ, सबैले नियम सिस्टम पालना गर्नुपर्छ। नियम सिस्टम पालना गऱ्यो भने हामीहरू सुरक्षित हुन्छौँ, दुर्घटना जोगिन्छौँ, दुर्घटना बचाउँछौँ भन्ने हिसाबले हामीहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी जानकारी गराएर, ट्राफिक लाइसेन्स जानकारी गराएर, सभ्य नागरिक बनाएर हामीहरू ट्राफिक व्यवस्थापन चाहिँ सुचारू रूपले सहज तरिकाले चाहिँ गर्नको लागि हामीहरू खटिएको, हामीहरू त्यसको चाहिँ पालना गराइरहेका छौँ। बोलेको छ होइन, रातो बत्तीमा बाटो काट्न हुँदैन, हामीहरूको लागि ग्रिन लाइट राखिदिएको छ।
हजुर।
ग्रिन लाइट बलेपछि बल्ल चाहिँ हामीहरूले बाटो काट्न पाइन्छ, त्योभन्दा अन्य अवस्थामा काट्न पाइँदैन, गाडीले ठक्कर दिन सक्छ, त्यो अवस्था हामीहरू दुर्घटना पर्न सक्छ। त्यो भएर हामीहरू पालो सिस्टममा बसौँ, ट्राफिक नियम पालना गरौँ, हरियो बत्ती बलेपछि मात्रै बाटो काट्न बस्ने, हामी बानी बसाल्ने, हामी सुरक्षित हुन्छौँ सधैँको लागि। त्यो भएर सधैँ चाहिँ के गर्नु होला चाहिँ बाटो काट्दाखेरि आएर चाहिँ जेब्रा क्रसमा बाटो काट्नुहोस्, त्यही पनि अझ लाइट राखिदिएको छ सुरक्षितको लागि। लाइट हेरेर ग्रिन लाइट बलेपछि मात्रै, हरियो बत्ती बलेपछि मात्रै तपाईँहरू बाटो काट्नु भने सुरक्षित हुन्छ। जहिले पनि नियम सिस्टममा हिँड्नुभयो भने हजुरहरूलाई के हुन्छ, हामी सुरक्षित हुन्छौँ, दुर्घटना जोगिन्छौँ। जहिले पनि अब पार हजुर चाहिँ रातोमा काट्नुभयो, अब ग्रिन हो, हेर्नु ग्रिन बल्यो, हेर्नुहोस् त, त्यो ग्रिन बल्यो, टाइम सिस्टम राखिदिएको छ, हो त्यस्तोमा चाहिँ बाटो काट्नु हो भने हजुर सुरक्षित हुन्छ है त।
अब यस्तोमा चाहिँ काट्नु पऱ्यो, यस्तोमा चाहिँ काट्नु पऱ्यो अब।
ल धन्यवाद है।
हस् हस्, हुन्छ हुन्छ हुन्छ।
गर्नुपर्ने अथवा सुधार हुन्छ कि के हुन्छ भन्नुहोस् त हजुर।
सुधार दिनुहोस् न, हाम्रो यहाँ हेरिएन, हेरिएन, अबदेखि यो रातो बत्ती नआउने।
हजुर यहाँ चाहिँ हामीहरूले चाहिँ पालो सिस्टम बस्नुपर्छ हजुरहरूको, ग्रिन लाइटमा हिँड्नु पर्यो सबैलाई पालो। अब रेड लाइटमा हिँडेपछि पैदल यात्री भयो भने के हुन्छ, हामी दुर्घटना पर्न सक्छौँ, गाडीहरू स्पिडमा आइरहेको हुन्छ। त्यो भएर चाहिँ जहिलेसम्म चाहिँ हरियो रोड बल्दैन तबसम्म चाहिँ तपाईँले कुरेर पालो कुरेर बस्ने हो है, जहिले पनि त्यो गरिदिनु होला है सर। है सर, हस्। तिमा चाहिँ सुई सुई बाटो काट्नुभयो, गाडीले चाहिँ झ्याममा हानिदियो भने हजुरलाई के हुन्छ, ल यसो सन्तुष्ट गइरहेर
Sorry sorry sir, sir sorry sorry.
यो हेरेर रेड लाइट बलिरहेको छ एकदम हजुरको चाहिँ रेड लाइटमा खतरा हुन्छ, हामीलाई गाडीले चाहिँ हान्न सक्छ, सवारी साधनले हिर्काएर चाहिँ भाग्न सक्छ।
म फर्स्टचोटि हो सर। ल ल ल, धन्यवाद।
यो रेड लाइटमा कुरोभन्दा ग्रिन लाइटमा भयो भने हामी सुरक्षित हुन्छौँ। जहिले पनि ग्रिन लाइटमा बाटो काट्ने सिस्टम भयो भने हामी सुरक्षित हुन्छौँ। जहिले पनि ग्रिन लाइट प्रयोग गर्नु होला बाटो काट्नको लागि है सर। ल सर, धन्यवाद। अलि माथि गर्नुहोस् त हजुरको, हजुरलाई लाइट सम्बन्धी थाहा छ कुन कुन लाइट के के काम हुन्छ?
हजुर। रातो लाइटले रोक्ने भयो, अनि हरियो लाइटले जाने, अनि पहेँलो लाइट अब रोकिन लाग्दैछ है भन्ने।
हजुर हजुर, तयारी अवस्था हुनु, तयारी हुनुहोस् भनेर चाहिँ जानकारी गरेर आएको हुन्छ। अनि लेन, यो स्ट्रेट लाइन थाहा छ हजुरलाई? स्ट्रेट लाइन, यो लाइन क्रस गर्न मिल्छ मिल्दैन? यो लाइनबाट उता क्रस गऱ्यो भने हामीहरूलाई जरिमाना चाहिँ कडा हुन्छ। त्यो भएर चाहिँ रेड लाइटमा चाहिँ रोक्ने, ग्रिन लाइटमा चाहिँ जाने, अनि चाहिँ येल्लो लाइटमा के गर्ने, हामीहरू तयारी अवस्थामा, अब चाहिँ रातो लाइट बल्छ भने हामी तयारी अवस्थामा रहने, त्यो चाहिँ पालना गर्नु भने हामी के हुन्छ, सुरक्षित हुन्छ, सहज यात्रा हुन्छ, दुर्घटना हुँदैन। हामी चाहिँ नियम जति सिस्टममा हामीहरू चल्छौँ त्यति चाहिँ हामी दुर्घटना जोगिन्छौँ। त्यो भएर चाहिँ लेन नमिच्नु होला कहिले पनि, लाइटको पालना गर्नु होला। तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ शुभकामना है हजुर। यो स्ट्रेट लाइनलाई चाहिँ ब्रेक गर्न पाइँदैन, यसको चाहिँ यसो क्रस गरेपछि यसको चाहिँ फाइन लाग्छ है तपाईँको। यो स्ट्रेट लाइन हो, स्ट्रेट लाइन कहिले पनि हामीहरूले क्रस गर्न मिल्दैन।
तपाईँलाई यो लेन छुट्याइदिएको, यो लेनभन्दा यता जानै मिल्दैन है, तपाईँ स्ट्रेट लाइनमा। अब तपाईँलाई चाहिँ कारवाही गर्न मिल्छ। अब नियमसँग हिँड्नु भएन तपाईँलाई चाहिँ जरिमाना लगाउन मिल्छ। के छ, जरिमाना तिर्न तयारी हुनुहुन्छ नि होइन तपाईँ?
जरिमाना तिर्नु त हो सर, अब यो आउँदै थिएँ अलिकति काट्ने टाइममा अब रोक्ने जग्गा पनि यता नभएर यता साइडबाट आयो।
यो स्ट्रेट लाइन त तपाईँको स्ट्रेट लाइन त मिच्न पाइएन नि, यो त तपाईँको चाहिँ यता जानै पाइएन।
हजुर
यता गएपछि फाइन लाग्यो,
हजुर,
तपाईँको गल्ती भयो। यो लाइन काट्ने बित्तिकै तपाईँको गल्ती भयो, तपाईँको कागजपत्र देखाउनु पर्यो, नियमसँग हिँड्नु पर्यो, नियम मिच्नु भएन। नियम मिचेपछि दुर्घटना हुनसक्छ। त्यो भएर चाहिँ तपाईँ नियमसँग चाहिँ जहिले पनि नियमसँग हिँड्नु पर्यो, अनि सहज हुन्छ, सबैलाई सुरक्षित हुन्छ। आफ्नो बाटो छुट्याइदिएको छ, आफ्नो बाटो हिँड्न जानु पर्यो, नभए दुर्घटना हुन्छ। जहिले पनि नियम पालना गर्नुहुन्छ है हजुरले। अब यो चाहिँ हजुरले चाहिँ जहिले पनि नियम पालना गरेर हिँड्नुभयो भने सबैलाई सहज हुन्छ, दुर्घटना जोगिन्छ, अरूलाई पनि जोगाउन सकिन्छ। त्यो भएर चाहिँ नियम सिस्टममा जहिले पनि हिँड्न सिक्नु भएन भने तपाईँ चाहिँ कारबाहीको भागीदार हुन्छ। तपाईँलाई चाहिँ अब यो फाइन तिराउनु पर्ने भयो, तपाईँको यो नियम चाहिँ सिस्टम फलो गर्नु भएन, तपाईँले लेन ब्रेक गर्नुभयो, त्यो भएर तपाईँलाई चाहिँ जरिमाना लगाउन सकिन्छ। ठिक छ, तपाईँ मन्जुर हुनुहुन्छ?
मन्जुर त छ सर, अब फर्स्ट टाइम गल्ती भयो भनेर अब गल्ती एकचोटिलाई माफ गर्न मिल्दैन सर? एकचोटिलाई।
नियमले माफ दिँदैन, तपाईँ गल्ती गरिसक्नु भएको छ, त्यो भएर तपाईँलाई चाहिँ फाइन लगाउनु पर्ने अवस्था छ।
होइन सर, पहिलोचोटि हो, एकचोटिलाई माफ दिनु, अब अन्जानीमा भएको गल्ती होइन, एकचोटिलाई।
अब जहिले पनि नियम सिस्टममा हिँड्नुहुन्छ नि होइन हजुर?
अब हजुर हजुर एकदम हजुर हजुर।
सधैँभरि नियम सिस्टममा हिँड्नुहुन्छ। ल ठिकै छ, तपाईँलाई चाहिँ माफ दिन केही ठुलो कुरो भएन, तपाईँ सुध्रिनु पऱ्यो, नियम सिस्टममा हिँड्नु पऱ्यो। सबभन्दा कारवाही नै ठुलो होइन, तर चाहिँ तपाईँ चाहिँ नियमसङ्गतमा हिँड्नु नै ठुलो हो। त्यो भएर चाहिँ जहिले पनि नियम सिस्टम हिँड्नु, तपाईँलाई कारवाही नै ठुलो भन्ने होइन, तर चाहिँ नियम सिस्टम ठुलो हो। नियम सिस्टममा हिँडेन भने हामी दुर्घटना हुन्छ, हजुरलाई क्षति हुन्छ भने हामीहरूले तपाईँहरूलाई चाहिँ नियममा हिँड्नुहोस् भन्नुको कारण चाहिँ तपाईँहरूलाई चाहिँ सुरक्षित बनाउन हो। त्यो भएर तपाईँहरू नियम सिस्टममा हिँडिदिनु भयो भने दुर्घटना हुँदैन, तपाईँ सुरक्षित हुनुहुन्छ। त्यसको लागि हामीहरूले तपाईँलाई नियम फलो, नियमसङ्गत हिँड्न सिकाउने हामीहरूको काम कर्तव्य, हाम्रो ड्युटी हो। त्यो भएर चाहिँ तपाईँले जहिले पनि नियममा हिँडिदिनु होला भन्ने हाम्रो आग्रह है। यो स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइन हेर्नु त, सेतो लाइन के हो तपाईँलाई जानकारी छ?
ए हजुर।
स्ट्रेट लाइन भनेको के हो? स्ट्रेट लाइन भनेको जानकारी गर्नुहोस्।
यता यता हिँड्ने बाटो
यो स्ट्रेट लाइनले के गर्छ?
योभन्दा यता नआउने भनेर।
नआउने भनेको यो लेन छुट्टाएको। तपाईँ चाहिँ के हो न रङ साइड जानुभयो, रङ साइड गएपछि हामीहरूले जरिमाना गराउँछौँ, ट्राफिक फाइन तिर्नुपर्छ रङ साइडमा गएपछि, थाहा चाहिँ छैन?
होइन, त्यहाँ पछाडि त्यो उसै नगरेर।
हामी नियममा हिँड्नु पऱ्यो नि, यो लाइन क्रस गर्नु भएन। तपाईँको चाहिँ यो लेन क्रस गरेपछि जरिमाना 500 देखि 1500सम्म जरिमाना छ, क्लास पनि गराउन सकिन्छ तपाईँलाई है। यसको जानकारीको लागि तयारी हुनुहुन्छ होइन?
हजुर। अँ।
नियम सधैँ अब सिस्टममा लेन मिच्नुहुन्न होइन, तपाईँले नियममा हिँड्नुहुन्छ।
हस्। हजुर।
नियममा हिँड्यो भने हामी दुर्घटना हुँदैन, अर्काको बाटो चाहिँ प्रयोग गर्न पाइएन, आफ्नो बाटो प्रयोग गर्न, सबैलाई चाहिँ बाटो छुट्याइदिएको छ, आफ्नो बाटो हिँड्न सिक्नु पऱ्यो। त्यो आफ्नो बाटो हिँड्न सिक्नु भएन हामीहरू के हुन्छ, दुर्घटना जोगिन्छौँ, दुर्घटना हुँदैन, अरूलाई पनि दुर्घटना जोगाउन सकिन्छ।
हजुर।
त्यो भएर जहिले पनि नियम, ट्राफिक नियम पालना गरी नियम सङ्कट सवारी साधन चलाउनु होला है। ल हजुरलाई त धन्यवाद। त्यो लेफ्ट साइडमा रोक्नु पर्दैन, हजुरहरूले त्यो नियम चाहिँ जानकारी लिनु होला है त। हजुरहरूले लेफ्ट साइड फ्री हो, यसमा कुनै पनि चाहिँ लाइटहरू लागु हुँदैन, लेफ्ट साइड चाहिँ जति पनि फ्री गरेर आएको हुन्छ, त्यो चाहिँ पालना गर्नु होला, त्यही अनुसार चलाउनु होला सवारी साधन।
आज यहाँहरूले हेर्नुभयो, कस्तो पाउनुभयो र के के यो फल्ट गर्दाखेरि के के सजाय हुन्छ अनि त्यसपछि दुर्घटनाको जोखिम के हुन्छ, यो पनि जानकारी दिउँ न।
यो आजको हाम्रो कार्यक्रम राम्रै हो। यो चाहिँ ट्राफिक नियम सङ्गति सबैलाई जानकारी भयो भने हामीहरू दुर्घटना र जोगिन सक्छौँ। यो नियम सिस्टममा जति हामीहरू हिँड्न सक्छौँ त्यति दुर्घटना कम हुँदै जाने हो। हामी गरिरहेका छौँ। यो चाहिँ अब सुधार हुँदै जाने कुरा हो, एकैचोटि हुन सक्दैन, यो बिस्तारै बिस्तारै सबैलाई जानकारी हुन्छ, सुधार हुँदै जान्छ। गरेपछि हरेक कुरा चाहिँ सफल हुने हुन्। अहिले पहिलेको र अहिलेकोमा चाहिँ धेरै चाहिँ राम्रो सुधार भएको छ, नियमहरू पालना गर्नुभएको छ। कुनै कुनै नियम पालना नगर्नेलाई हामीले चाहिँ नियम पालनाको लागि पहल गरिरहेका छौँ। यही नै हो सर, ठिक छ सर, अहिले राम्रै भइरहेको छ।
हामीले यहाँ देखेको एक साइडको लाइट बल्ने अर्को साइडको नबल्ने पनि देखियो, त्यसले चाहिँ एक खालको कन्फ्युजन, तपाईँहरूलाई पनि नियम लागू गराउनका लागि अप्ठ्यारो भयो होला होइन? त्यसपछि यो लाइन पनि कहीँ कतै पनि नरोकिकन सिधै माथिसम्म पुर्याएको पाइयो, यसले चाहिँ अलिकति क्रस गर्नेहरूलाई पनि अप्ठ्यारो होला, के भन्नुहुन्छ?
यो लाइट चाहिँ अलिकति यो बिग्रिएको छ, पैदल यात्रीको लाइट बिग्रिएको छ, एकतिरको एकतिरको चलेको छ। यसले गर्दाखेरि अलिकति पैदल यात्रीलाई कन्फ्युज भएको छ, नियममा हिँड्नको लागि अलिकति बाधा पुऱ्याएको छ। यसलाई मर्मत गरेर सञ्चालन हुन्छ पछि, यो हामीहरूले पहल गरेका छौँ।
केही समयपछि प्राविधिक आएपछि यो बनाउने भन्ने कुरा भएको छ। यो चाहिँ अनिवार्य चाहिन्छ। लाइट सिस्टम चालु गरिसकेपछि दुरुस्त हुनुपर्छ। दुरुस्त भएन भने हामीहरूलाई चाहिँ नियम पालन गर्न गाह्रो हुन्छ। स्टेप कतिपय ठाउँमा मार्ग पनि मेटिएको छ, त्यो पनि बनाउनलाई हामीले पहल गरेका छौँ। हाम्रो तर्फबाट सम्पूर्ण चाहिँ हाम्रो चाहिँ दायित्वहरू वहन गरेर हामीहरूले चाहिँ काम गरेर अगाडि बढाएका छौँ। सहज यात्राको लागि सबैलाई दुर्घटनाहरू जोगाउनको लागि हामीहरूले चाहिँ हर रात दिन खटिएर भए पनि हामीहरू मिलाइरहेका छौँ। हजुर,
कतिको पालना गर्दै गएको पाउनु भएको छ यो पोखरामा ट्राफिक लाइट होइन? पृथ्वी चोक भयो, सभागृहमा त छैन, त्यतापट्टि सिर्जना चोक भयो होइन, 0 किलोमिटरमा छ। ट्राफिक लाइटको पालना चाहिँ कतिको भएको छ?
पहिला सुरु सुरुमा अलिकति नजानेर कन्फ्युज भएर चालकहरू अलि अलमल भएको थियो। अहिले चाहिँ धेरैले 90%ले चाहिँ जानकारी ल्याइसक्नु भएको छ। अहिले चाहिँ एकदम सहज भइरहेको छ, पालना भइरहेको छ। पहिलाको तुलना अहिले धेरै सुधार भएको छ। अब सबैलाई जानकारी हुन्छ, कतिपय दुई चारजना होला जानकारी नहुने, नभए धेरैलाई जानकारी छ, नियममा हिँड्नु भएको छ। नियममा नहिँड्नेलाई त कारवाही गर्छ भन्ने कुरा सबैलाई जानकारी छ।
समयको अन्त्यमा हामीलाई हेरिरहनुभएका जो सडक प्रयोगकर्ताहरू हुनुहुन्छ, यात्रु हुन सक्नुहुन्छ, पैदल यात्रु हुन सक्नुहुन्छ होइन, चालक हुन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
चालक, सडक पैदल यात्री, यो सडककर्ताहरू सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ यो ट्राफिक नियमहरू पालना गरिदिनु भयो भने सहज हुन्छ। एकजनाले मात्रै गरेर हुँदैन, सबैजनाले गर्यो भने मात्रै यो सम्भव हुने कुरा हो। एकजनाले मात्रै नियम पालना गरेर हुँदैन, सबैले नियम पालना गरी सवारी साधन चलाउनु होला, पैदल यात्रीले आफ्नो नियम सिस्टममा हिँडिदिनु होला भन्ने हाम्रो आग्रह छ।